Welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि आज चाहिँ शनिबार, अनि आज चाहिँ अफिस गएन, अनि यत्तिकै रुमतिरै बसिरहेको थिएँ। अनि बिहान उठेर खानासाना बनाइयो भनौँ, अनि नुहाएर कपडा सपडा धोएँ, अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ। अनि अहिले चाहिँ यसो बाहिरतिर निस्किरहेको छु। सो अनि केटाहरू चाहिँ रुमतिरै बसिरहेछन्। यस्तै छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मन्दिर हो है। सो अनि यतातिर चाहिँ अब यस्तै छ, घाम लागिरहेछ आज चाहिँ, एकदम क्लियर छ मौसम चाहिँ, तर कति बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन, यहाँ जति बेला नि पानी आउन सक्छ। सो गाइज, अनि अहिले चाहिँ 10:30 भइसक्यो, अनि एकदम धेरै नै टाढो घाम लागिरहेको छ। यस्तै छ है, देख्न सक्नुहुन्छ यतातिर। सो गाइज, अनि हामी चाहिँ अब बाटातिर घाम भयो धेरै नै, अनि फर्केर रुमतिर जान लाग्यो अब। अनि गएर खानासाना खानुपर्ने हुन्छ, अनि यत्तिकै बस्ने। अब त्यसपछि के हुन्छ कहाँ जाने भन्ने कुरा खासै थाहा छैन। सो एकदम धेरै नै चर्को घाम लागिरहेको छ है। सो यस्तै नै छ यतातिरको माहौल, यी देख्न सक्नुहुन्छ चट्ट लाएर। सो गाइज, अनि अहिले चाहिँ 3 बज्न लागिसक्यो, अनि अहिले चाहिँ पानी पर्न लागेको छ, यी देख्न सक्नुहुन्छ, हल्का हल्का परिरहेको छ अलिअलि मसिनो मसिनो, यस्तै चाहिँ छ यतातिर है। अनि बिहान चाहिँ चरक्क घाम लाग्थ्यो, अहिले चाहिँ फेरि पानी आउन लागिसक्यो। हाम्रो हिमाल सर हुनुहुन्छ यहाँ,
फुल लाउनु भएको छ हेर्नुहोस्।
हाम्रो राजु सर आउनुभयो है। हाम्रो चाहिँ पुरै ग्याङ नै छ रुममा, दुईवटा रुममा लगभग 9-10 जना भइसक्यो हामी चाहिँ। अब यस्तै नै भइरहेछ दिनहरू, यस्तै कटिरहेछ भनौँ। सो अब उता बाटातिर घुम्न जाने भन्ने कुरो छ, यसो डुल्नु पऱ्यो एकछिन, रुममा बसेर पनि धेरै बोर भइसक्यो, फोन पनि कति हेर्नु, यो आँखा दुखिसक्यो हेर्दा हेर्दा। सो गाइज, अनि यहाँ चाहिँ एउटा होटेल छ, अनि पहिला चाहिँ 3-4 जना आएर होटेलभित्र पसिसकेका छन् होला, यसो पार्टी सार्टी हुन लाग्छ होला, आज एउटाको बर्थडे छ। यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ। सो अनि अब चाहिँ हामी उपरतिर जानुपर्ने हुन्छ, माथितिर डुल्नलाई। अरू त अब के भन्नु छ, तपाईँको खबर के छ नारायण सर प्लिज?
एकदम बढिया छ, आज पानी परेर है।
अनि अरू
त्यस्तै भएर चिलमा छ है।
अब हामी कहाँ जाने हो भन्नुहोस् त्यो?
हामी सर्ट लगाएर कटुवा पुलमा जाने हो।
कोटा पुल त यता पछाडि होइन, त्यसलाई पनि कोटा पुल भन्छ सर।
यता पनि त छ साइडमा।
तपाईँ यहाँ कस्तो
त्यहाँ पार्किङ निश्चित छ, त्यहाँ उभिने बनाइछ सबैजना है, सचेत रहनुलाई।
त्यहाँ त्यो गाडीको लागि हो कि सर, मान्छेको लागि होइन ल। सो गाइज, अनि अब चाहिँ अलि माथितिर आइसक्यो हामी चाहिँ, अनि यिनले चाहिँ एउटा एक्टिङ गर्छु भनेर भनिरहेको छन्। ल प्लिज कन्टिन्यू सर। बिजोग रमाइलो छ है यतातिर चाहिँ। अब के गर्नु, यस्तै गरेर दिनहरू काटिरहेछ भनौँ हाम्रो चाहिँ। अब पछि अफिस गइन्छ, शनिबारको दिन मात्र फ्री भने, अझ कहिलेकाहीँ त शनिबारको दिन पनि अफिस हुन्छ, त्यस्तै नै छ। अब खाली भएको बेलामा बनाउने भिडियोहरू त त्यस्तो धेरै टाइम मिल्दैन। सो त्यही हो, अब यतातिर चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ ट्राफिक चोक भन्छ है यहाँनिर। अब हामी चाहिँ यसो डुल्न हिँड्ने, अब कार्तिके कुकुर जस्तो हो, जता पनि गइन्छ थाहा हुन्न। यो पुललाई के भन्छ अरे?
यो चाहिँ हाम्रो कटुवा पुल हो, अम्बेश्वरी जानेको बाटो।
हजुर।
अहिले हाम्रो गन्तव्य भनेको चाहिँ अम्बेश्वरी मन्दिर हो। यहाँको एकदमै प्रसिद्ध हाम्रो चाहिँ के भन्छ त्यो अम्बेश्वरी मन्दिर।
यस।
उहाँको चाहिँ हाम्रो अहिले गन्तव्य छ। आशा गर्छु होइन हामी सिधै नै पुग्नेछौँ उहाँ।
कति टाइम लाग्छ यहाँबाट त्यहाँ जान सर?
धेरै भनेको 10 मिनट लाग्छ सर।
त्यस्तो?
हजुर, 10 मिनट लाग्छ। हाम्रो अम्बेश्वरी मन्दिर चाहिँ उता छ, उता।
यता?
हजुर सर, हाम्रो अम्बेश्वरी मन्दिर त्यता छ।
यता छ अरे गाइज है अम्बेश्वरी मन्दिर चाहिँ। अब हामी चाहिँ यताबाट यो पुलबाट हुँदै त्यहाँबाट पारीबाट सट्ट पारामा जानुपर्ने हुन्छ। यसो अब डुल्नको लागि 3 बजे होला समथिङ अहिले चाहिँ। अनि यस्तै छ यतातिर चाहिँ खोलो छ सानो सानो, अनि पारीतिर चाहिँ यस्तो छ है।
कहाँ गएर सोला नजाउने
छैन होला गहिरो त, बर्खामा त यत्रो छ खोलो गाइज, यो हिउँदमा कत्रो हुन्छ होला सोध्नु त, यो बग्छ होला त हिउँदमा।
छैन त्यस्तो गहिरो छैन।
सो गाइज, अनि हामी चाहिँ फेरि यता मन्दिरतिर जाने भने, अनि फेरि यता सरहरूबाट छुट्टै प्रतिक्रिया हो। अब हामी चाहिँ फेरि लखन पार्क जाने अरे, कहाँ हो लखन पार्क भन्ने त मलाई त थाहा छैन। त्यहाँ उता त्यो मन्दिरमा त जान त म एकचोटि गएको थिएँ, त्यही पनि फेरि यसो भिडियो बनाउँदै जानु पऱ्यो भनेर जान लाग्यो, फेरि क्यान्सल भयो उता जान। अब चाहिँ यता कहाँ हो, फेरि फर्केर आइसक्यो हामी चाहिँ त अलि उतादेखि। सो अब जानुपर्ने हुन्छ हामी लखन पार्क है। कति टाढा हो राजु सर भन्नुहोस् त?
यहाँदेखि लखन पार्क चाहिँ तपाईँको चाहिँ 10 मिनट लाग्छ, धेरै लाग्दैन।
तपाईँले? 10 मिनट?
हाम्रो यो तुलसीपुर घोराई तुलसीपुर चोकको साइडमा छ।
यस। अरू?
यति नै राम्रो टाढै छन्, तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनुहुन्छ।
हजुर।
यस,
गर्दैछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
मजाक नगर्नु न यार, भलो यार, कार्यक्रम थोडी हो यार।
Thank you.
सो गाइज, अनि हामी चाहिँ अब यता बजार एरिया हुँदै जान लागेका छौँ। अनि कति टाढा हो त्यो त मलाई थाहा छैन। अनि चार पाँचजना भएर आएको छौँ, तिन चारजना चाहिँ आउनु भएन, उतै होटलतिर बस्नु भएको थियो। सो अनि कति टाढा हो त्यो त मलाई थाहा छैन, म अहिलेसम्म गएको छैन। सो यस्तै छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ है, चट्ट लाएर है यस्तै नै हो। सो अब चाहिँ जानुपर्ने हुन्छ सरासर, कति टाढा हो फेरि अहिले पानी आउनु जस्तो गरिरहेको पनि छ, आउँदाखेरि फेरि पानीले कुट्छ होला होइन, त्यही भएर अलिक छिटो गएर छिटो फर्किनु पर्ने हुन्छ। सो राजु सर अलिक फटाफट हिँड्नु पऱ्यो त भाइ, यो भएन नि त सर, सोलो भयो, अहिले पानी आउनु सक्छ फेरि आउने बेलामा, के गर्ने अनि?
हजुर हजुर, हिँडिन्छ त सर, भइहाल्छ।
अनि यहाँ चाहिँ यता मोबाइल पसलमा गीत बजिरहेको छ, अनि हाम्रो सर चाहिँ यता नाच्न लाउनु भएको छ है। सो यस्तो यस्तै छ है, मान्छेहरू किसी त गर्छन् तर आफूभित्र लुकेको कुरा चाहिँ लुकाउनु भएन ल। सो है देखाउनु पऱ्यो नि त यार, आफ्नो भित्र के छ, शर्माएर भएन, अब कन्फिडेन्स बिल्डअप गर्ने हो नि त, हो कि न राजु नारायण सर? फेरि राजु सर भन्न आउँछ म तपाईँलाई जति बेला पनि। अनि के छ तपाईँको खबर भन्नु त?
ठिकै छ।
तपाईँले मलाई त्यहाँ पार्कसम्म कति बेलासम्म पुऱ्याउनुहुन्छ भन्ने कुरो हो कि? हजुर,
कति बजी हिँड्नु?
अहिले तपाईँको बज्यो 3।
बाटो बिर्सेन भने ढिलाइ भनेको 8 मिनट। बाटो बिर्स्यो भने अब भन्न सकिन्न कतातिर यात्रा कहाँसम्म।
अब यार एक बेर गएको मान्छेले बाटो बिर्स्यो भन्नु अलिक शर्म लाग्यो नि तपाईँलाई, के हो त अनि भन्नु न।
फाइनली हामी चाहिँ हनुमान
टक्क लाएर हामी चाहिँ यहाँ टक्क गणेश भगवान्को मेला लागिरहेको छ। टक्क यो पनि सो यो भिडियो पनि हेर्न सक्नुहुन्छ।
ए
यार मैले कहाँ
सो गाइज, अनि हामी चाहिँ लखन पार्क भन्नेनिर आइपुग्न लागिसक्यो है त। लखन पार्क चाहिँ हो यहाँनिर छ है, देख्न सक्नुहुन्छ, यहाँनिर नजिकै छ। अनि हामी चाहिँ अब आइसक्यो, अब एकछिनमा घुमेर फर्किनु पर्ने हुन्छ है त, एकछिनमा घुमेर फर्किनु पर्ने हुन्छ। सो
लखनपाडा आएको हालत हेर्नु यार,
के अरे
लखनपाडा आएको हालत
हालत फेरि ड्रेसअप भन्छ है यसलाई चाहिँ, बवाल छ ड्रेसअप फेरि है। सो गाइज, अनि आज चाहिँ शनिबार, अनि यस्तो छ यी भिडभाड घुम्ने मान्छेहरू आउनु त रहेछ है त, यस्तै छ यतातिर चाहिँ। सो यस्तै छ यतातिरको माहौल फेरि यस्तो बवाल छ त है। कस्तो छ नारायण सर भन्नुहोस् त? अनि यताबाट पनि गेट रहेछ फेरि एउटा। सो अब एकछिनमा यतातिर डुलेर हामी फर्किनु पर्ने हुन्छ। सो गाइज, अनि हामीले चाहिँ फोटोसोटो खिचेर यसो अनि पार्कतिर अलिअलि भिडियो बनाएर अब हामी चाहिँ फर्किन लागेको है। अनि यता छ यी गेट चाहिँ, अब यहाँदेखि चाहिँ हामी सट्ट जानुपर्ने हुन्छ। अघि आउनु चाहिँ यताबाट घुमेर आएको थियो भने अब हामी जाँदा चाहिँ यो गल्लीबाट जानुपर्ने छ। सो यताबाट चाहिँ छिटो गइन्छ अरे रुमतिर। सो अनि अब पानी आउनु जस्तो पनि गरिरहेको छ, हेरौँ के हुन्छ रुमसम्म जाँदा। सो है त के छ राजु सर, कस्तो लाग्यो तपाईँलाई फोटोहरू भन्नु त?
बबाल लाग्यो मलाई चाहिँ होइन, बबाल त एकदम होइन, घुम्नलाई एकदमै एकदम बबाल छ कि होइन।
ठाउँ कस्तो छ अरे? तपाईँहरू नि घुम्न आउने भए आउनु होला भन्न चाहन्छु, अरू त अब त्यस्तो के भनौँ म।
म यो ठाउँमा चाहिँ म दुईचोटि आइसकेँ लखन पार्कमा चाहिँ होइन।
हजुर, तर हामी चाहिँ खासमा बाटामा डुल्ने भनेर आएको, त्यही भएर यस्तो धुलियामा आयो, नत्र अलि कपडा त लाइन्थ्यो होला, जुत्ता सुत्ता भए पनि जस्तो भए पनि
सो गाइस फाइनली यस
बब्बाल छ तर गेटअप त यहाँ।
लाएर चाहिँ आइन्थ्यो होला है त। के गर्नु अब यस्तै हालतमा आइहाल्यो।
यस
सो आएर
जे होस् बबाल छ गेटअप भन्छु कि।
यस कसको
हेरिहाल्यो अब। सो गाइज, अनि यतातिरको मौसम चाहिँ अब पानी आउने जस्तो भइरहेछ, तर यो गर्मी टाइममा बस्नु चाहिँ एकदम बेस्ट छ कि भोगाइको मौसम है। बिहानमा यस्तो घाम लागे पनि बेलुकातिर पानी आउने जस्तो गइरहेको हुन्छ, शीतल पनि छ, त्यस्तो गर्मी चाहिँ छैन। तर जाडो दिनमा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन, अब अहिलेसम्म बसेको छैन है जाडो दिनमा चाहिँ। तर जाडो दिनमा चाहिँ अलि बढी जाडो नै हुन्छ होला सायद। अनि यस्तै नै छ। सो गाइज, अनि अहिले चाहिँ पानी आइसक्यो, हेर्नु ठुलै नै आइरहेछ है। अनि भर्खर घाम लागेको जस्तो भएको थियो, अनि बादल गरे जस्तो भयो, फेरि अहिले पानी आइसक्यो, यी देख्न सक्नुहुन्छ। अब हामी चाहिँ रुद्दै जान लागेको छौँ। सो रुममा पुग्दा के हाल हुन्छ हामीलाई थाहा छैन।
ल गाइस लास्ट
हाम्रो नारायण सर यता हुनुहुन्छ।
सो गाइज, अनि हामी चाहिँ रुद्दै रुद्दै आइयो, अलिअलि भिज्यो पनि। सो अनि अहिले चाहिँ दुइटा मात्र आएको छौँ, तिनजना चाहिँ पछाडि आउँदैछन्। सो अनि अब चाहिँ रुममा गएर बस्नु पर्ने हुन्छ। सो गाइज, अनि म चाहिँ फेरि रुमबाट झरेर त मुनियातिर आएको थिएँ। अनि अहिले चाहिँ 4:30 भइसक्यो। अनि यो मन्दिरभित्र चाहिँ भजन भइरहेको रहेछ। सो अनि यस्तै नै हो आजको लागि यति नै। के कस्तो लाग्छ भिडियो कमेन्टमा प्रतिक्रिया दिनु होला। Thanks for watching भन्न चाहन्छु।